अहिले यो लुकेर ट्राफिकले चेकिङ गर्ने, बढी गर्ने, फर्काउने, ट्राफिकले नै गर्दा बढी दुर्घटना हुने भन्ने आक्षेपहरू ट्राफिकलाई लाग्न नै आएका हुन्, लाग्दै गरेर आएका पनि हुन्। अब यसमा अहिले मैले भने अहिले हामीले त्यसरी राजस्व उठाउनु पर्ने, राजस्व उठाएर ट्राफिकले राजस्व उठाएर देश चलाउनु पर्ने यो भन्ने कतैबाट पनि नीति निर्देशन पनि छैन। अहिले दुर्घटना न्यूनीकरण, नागरिकलाई ट्राफिक सचेतना र ट्राफिक नियम पालना भन्ने नै छ। यसमा हामीले त्यो नै गर्छौँ। अब सरहरूले यो पनि पाउनु हुँदैन। अब यो ट्याक्सीको बिलबुक फेल भन्ने कुरा कति हाम्रो ट्राफिकको क्षेत्र अधिकारभित्र पर्छ, कति पर्दैन। त्यसमा 5 वर्षभन्दा बढी रिन्यू फेल भएकाले त हामी अभियसली नै राखेर यातायात कार्यालय बुझाउँछौँ। नभए यस्तो रहेछ भने अब चेकिङ कार्यमा भेट्यो भने तिनीहरूलाई हामीले गाडी होल्ड गरेर रिन्यू गरेर आइज भन्ने नै हुन्छ। अरू अब बिना हेलमेट, लाइसेन्स बिना विपरीतका हेलमेट नलाइकन ती तिनजना ओभरलोड चढ्ने भन्ने कुरा चाहिँ अब लाइसेन्स अथवा सवारी चालक अनुमति पत्र भनेको सरकारको मापदण्ड हो। मापदण्ड सबैले पुरा गरेरै सवारी साधन चलाउनुपर्छ। यसमा हाम्रो निगरानी अझै बढ्छ। यो मैले सरहरूमा पनि प्रतिबद्धता नै जाहेर गरेँ, निगरानी बढ्छ। त्यसरी चलाएको मान्छेलाई कानुनी दायरामा पनि ल्याउँछौँ, जसरी अब जे कानुन छ त्यो अनुसार कारवाही पनि गर्छौँ। यिनै छन् सर। अब बस्दै जाने क्रममा सरहरूसँग फेरि भेटघाट भइ नै हाल्छ। अझै अब सबैको मान्छे सबै कुराले पोख्त हुँदैन। म पनि फेरि ट्राफिकमा त्यति धेरै नयाँ नयाँ नै हो क्या, म त्यति धेरै ट्राफिकमा बसेको पनि छैन। अब हुन्छ सरहरूको बेला बेलामा यस्तै अमूल्य सल्लाह सुझावको लागि मैले अनुरोध पनि गरेँ।